हतार गरेको कहाँ? हामी त भर्खर आएको, 8:30 पसल खोलेको छ, भर्खर त पसल खोल्दैछ त आएको हो।
पसल खोलेको अघि नै हो, एक घन्टा पछि भइसक्यो।
हाम्रो साउजी घरपट्टि साउजी आएको छैन कि, आउँदैछ कि?
भएन त हामीलाई।
कति टाइम दिने दाइ? हामी एक हप्ता अगाडि नै आएको थियौँ नि त, होइन?
कुरो गर्न कहाँ पाइयो?
एक हप्ता अगाडि आएको थियो, एक हप्ता अगाडि भन्यो, अहिले एक घन्टा भइसक्यो। अनि
अहिले फोटो खिचेर के ठुलो हुन्छ त? अनि के फोटो खिचिरहेको त?
ठुलो होइन नि त, यहाँ त फोटो खिच्दा हाम्रो अधिकार हो नि त सर।
अनि फोटो खिच्ने के अधिकार हो त?
हाम्रो कामै यही हो, हाम्रो कामै यही हो सर, हाम्रो कामै यही हो सर।
फोटो खिचेर ठुलो हुन्छ त?
तपाईँले अनैतिक काम गर्नुभयो, त्यो कारवाही गर्न आएको।
अनि क्यामेरामा देखाएर ठुलो हुन्छ त?
क्यामेरामा देखाउनु पऱ्यो नि त, तपाईँहरूले गल्ती गरेपछि देखाउनु परेन?
त्यो पहिलादेखि राखिराखेको हुन्छ, अहिले भनेको छ काटिहालिन्छ नि त। छैन, यहाँ भनेको छैन।
गल्ती गरेपछि त देखाउनु परिहाल्यो नि क्यामेरामा। भिडियो नै खिच्छौँ सर हामी त।
भाइरल गरेर के हुन्छ भने गर्नुहोस्, गर्नुहोस् न, के भयो त?
हुन्छ नि, अरूले सिक्छ नि सर, अरूले सिक्छ नि तपाईँको कुराबाट, होइन?
सिक्छ सिक्छ, तपाईँहरू सिक्नुहोस् कि अरूभन्दा नि तपाईँहरू सिक्नु, तपाईँहरू सिक्नुहोस् अरूभन्दा, सिकिरहेछ हो।
हाम्रो कामै यही हो, हामीले त सिकिरहेको छौँ, खिचिरहेको छौँ तपाईँलाई, हामीले सिकिरहेको छौँ सर, एकदम धन्यवाद।
अनि यो एउटा एउटा गरेर हुँदैन।
हामीले सिकिरहेको छौँ, सबै खिचिरहेको छौँ, सबै खिचिरहेको छौँ।
यो पोल हेर्नुहोस् न, उसको भिडियो लिनु न, ऊ क्यामेरा बनाउनु, त्यो भिडियो हेर्नुहोस्।
यो खिच्ने अधिकार तपाईँलाई, यहाँ छुने अधिकार छैन नि सर।
हो, यो कहाँ हात कहाँ हालेको छ त्यो देखाउनु, त्यहाँ पनि भिडियो लिनु पऱ्यो नि त, त्यहाँ पनि भिडियो लिनु पऱ्यो नि त।
क्यामेरामा किन हात हाल्नुभयो? यो क्यामेरा किन छुनुभयो? क्यामेरा छुनु भएन नि त सर। दादागिरी, तपाईँ त दादा नै रहेछ यो टोलको है।
हो,
क्यामेरामा हात हालेर के गर्न खोज्नु भएको?
क्यामेरामा हात हाल्यो, तपाईँले त्यहाँ देखाउनै नहुने।
तपाईँको क्यामेरा होइन नि यो है, तपाईँले छुने अधिकार छैन नि सर। तपाईँलाई मैले छोएको छु र सर? त्यो त हामीले खिचिरहेको छौँ नि दाइ,
रिसाउने होइन नि त।
देखाउनु त्यो पोल देखाउनु।
होइन?
त्यो पोल हेर्नु न, त्यहाँ कहाँ खिचेको छ त्यसको
हामीले खिचिरहेको छौँ त, हामीले सबै खिचिरहेको छौँ। क्यामेरामा हात हाल्ने काम नगर्नुहोस् है।
बाहिर बाटोमा ढोका हालेको छ पशुपति विकास कोषले, त्यही ढोका हालेको राम्रो कुरा हो त।
तपाईँले भन्दामा आउने नआउने होइन नि, यहाँ खिचिरहेको छौँ हामी।
सकियो भने भत्काउनु न, त्यो पशुपति विकास गाउनु न।
यहाँ आउनु, यहाँ
दादागिरी नगर्नुहोस् है सर, तपाईँ क्यामेरामा हात
बाटोमा ढोका हालेको सकिन्छ भने भत्काउनु न, त्यहाँ बाटोमा ढोका हालेको
हालेर नगर्नुहोस्, सबै गरिरहेको छौँ हामीले।
के भन्यो
तपाईँले यता आऊ भन्दा आउने, नआऊ भन्दा नआउने होइन नि त यार। क्यामेरामा हात हालेर यार यता खोज्नु र उता खोज्नु भन्ने होइन दाइ यार।
धेरै कुरा किन गर्ने, सकिहाल्यो भइहाल्यो।
क्यामेरामा हात हाल्ने मिल्छ दाइ यार,
यसले भन्न खोज्यो कि यसको खिच्नु भनेको।
सबै खिचिरहेको छौँ नि हामीले, होइन? तपाईँले हामीलाई सिकाउनुपर्छ के खिच्नुपर्छ, हाम्रो कामै यही हो, हामीले पढेको यही हो, के खिच्नुपर्छ के खिच्नु पर्दैन हामीलाई सिकाएर हुन्छ। क्यामेरामा हात हालेर ठुलो कुरा गर्छ। यसरी पत्रकारमाथि नै दमन भइरहेको छ दर्शकवृन्द, र क्यामेरामा हात हाल्ने र उहाँहरू आफै ठुलो कुरा गर्ने, नियम विपरीत कामहरू गर्ने। र अहिले यहाँ तपाईँहरू यो हटाउनुहोस् भन्दाखेरि तारमा खिच्नुहोस्, यता खिच्नुहोस् भनेर हामीलाई यसरी देखाइराख्नु भएको छ दर्शकवृन्द।
यो त सदाभरि गर्नु पर्यो नि त, आयो नि सधैँ आउनु पर्यो नि त।
तपाईँहरूले गल्ती नगरे त उहाँहरू आउनै हुन्न नि। तपाईँहरू राम्रो गर्नुहोस् न, उहाँहरू आउनै पर्दैन, उहाँहरूलाई नि अरू अरू काममा हिँड्नुहुन्छ।
त्यहाँदेखि पशुपति विकास बाटोमा ढोको हाल्यो, पोलहरू यस्तो
तपाईँहरू गल्ती गर्नुहुन्छ, उहाँहरू आउनु परिहाल्यो नि।
यो हामी त यो
छ।
सबै छ नि, एकैचोटि हुन्छ त परिवर्तन सर?
सेटको
अहिले अब महानगरले बोर्ड हटाउने कुरा छ, त्यही भएर यहाँ तपाईँहरूकोमा आएको। पशुपति जस्तो वर्ल्ड हेरिटेज ठाउँमा तपाईँहरू यसरी दुरुपयोग गरेर यो बनाउने, महानगरको नियम विपरीत काम गर्ने, अनि ठुलो कुरा गर्ने,
पशुपति विकास कोषले त राम्रै गरेछ नि त, पशुपति विकास कोषले राम्रै गरेछ नि।
क्यामेरा उता घुमाउनु, क्यामेरा उता
दादागिरी गर्ने।
त्यो भिडियो खिच्नु न, त्यो त राम्रै
घुमाउनु,
के खिच्ने, के खिच्ने,
देखिरहेछ हेरिटेज ठाउँमा।
त्यो हेर्नु न,
के छ त्यहाँ?
त्यो हेर्नु न गएर भित्र के छ त्यो।
त्यहाँ हेर्नु त।
तपाईँहरूको दादागिरी खिचिरहेको छौँ हामीले अहिले यतिखेर।
दादागिरी होइन, तपाईँहरूको दादागिरी चल्दैन।
नियम विपरीत गर्ने
यो हेर्नु त, विकास कोषले गर्छ त, यो हेर्नु न,
त्यो विकास कोषको हेर्नु
के हो,
यो
न कस्तो
के हो, खोइ के छ?
टहरा के हो?
राम्रो बनाएको छ। यो टहरा तेरो देख्नु सक्नु भएन,
भोले बाबाको मन्दिरको अगाडि यो के हो त?
यो त तपाईँले कम्प्लेन गर्नुहोस्।
यो टहरा के हो? यो टहरा के हो हेर्नु त।
ल ल, कुन टहरा के हो?
टहराहरू हटाउनु पर्यो हो,
हट्छ हट्छ, यो टहरा हट्छ हट्छ। टहरा किन हट्दैन? हटिहाल्छ नि टहरा।
सबैले हटाउँछ, सबैले हटाउने हो। यो टहरा यो भोले बाबाको मन्दिरको अगाडि यो के हो?
ल ल,
यो हेर्नु, राम्रो गर्नु राखेको यो राम्रो हो सन्देश हो, सबैलाई गर्नु, राम्रो गर्नुहोस्।
के गर्नु पऱ्यो ल भन्नुहोस्। विकास कोषलाई के छ तपाईँको सन्देश?
जस्तो व्यवहार भयो नि त।
तर सबैभन्दा हेर्नु त नराम्रो भनेको भोले बाबा, यत्रो भोले बाबा लाखौँ करोडौँ ठाउँमा आउने मान्छे यो हेर्न आउने यो हो त।
त्यहाँ के बनाएको रहेछ सर अहिले?
यो हटाउनु त, यो
हटाउन लाग्नु त्यो कोषको मान्छे
त्यहाँ के बनाएको रहेछ?
हामी अहिले हटाइदिन्छौँ, अहिले
हिँडिरहेछ, कोषको मान्छे हिँडिरहेछ नि, किन हटाउन लागेको?
यो हटाउनु न। त्यहाँ के बनाइरहेको छ?
त्यो राम्रो देख्यो, त्यो हेर्नु न, त्यो कस्तो राम्रो देखेछ त त्यो।
होइन, त्यही त राम्रो देखिन के बनाइरहेको छ तपाईँलाई थाहा रहेछ त होइन?
अनि त्यो भन्नु न, तपाईँहरू हेर्नु न के बनाइरहेछ त्यो।
हामीले खिचिरहेछौँ त सर, खिचिरहेछौँ हामीले।
के खिचेर मात्र हुन्छ?
अब हामीले हटाउने होइन नि त।
यो हटाउन सुन्नु सुन्नु, एउटा कुरा सुन्नु, यो हटाउन तपाईँले जति यो जति हटाउन हतार गरेछ नि त्यति हटाउनु, त्यो पनि हतार गर्नुहोस् कि गर्नु न।
यो नसुन्नु, तपाईँ नसुन्नुहोस् है। तपाईँले अघिदेखि अलिकति अभद्र व्यवहार गरिराख्नु भएको छ पत्रकारमाथि। त्यो पनि गर्छ त, सबै एकैचोटि हुँदैन नि त सर।
अहिले गर्नु, हामी
त हामीलाई एक घन्टा टाइम दिएछ, त्यसलाई किन नदिएको?
अब तपाईँले मलाई हटाउने भनेर तान्नुहुन्छ, मैले हटाउने होइन नि त, मैले त खिच्ने काम हो सर।
अनि हामीलाई एक घन्टा टाइम दिएको तपाईँहरूले, त्यहाँ किन टाइम नदिएको?
हेर्नुहोस् होइन, महानगरको काम तपाईँलाई अर्डर दिएपछि तपाईँले गर्नु पऱ्यो नि त यार।
विकास कोष पनि हटाउनु पर्यो नि। विकास कोषको मान्छे तपाईँसँगै हिँडिरहेछ, तपाईँसँग विकास कोषको मान्छे, विकास कोषको मान्छे तपाईँहरूसँगै हिँडिरहेछ, के को निष्पक्ष?
एक घन्टा अगाडि होइन, हामी न विकास कोषको मान्छे हो, हामी मिडियाको मान्छे हो। हेर्नुहोस्, हामी निष्पक्ष छौँ, तपाईँको कुरा नै सुन्छौँ।
त हटाउनु न, त
हामीसँग हिँडेको होइन, हेर्नु, हामी आएको,
हामीहरू हाम्रो काम हो,
निष्पक्ष हो भने हटाउनु न,
हामी आएको,
तपाईँ पनि जनता हो त यहाँको, हटाउनुहोस् न तपाईँले।
अन्त हटाउनु न,
हामी सबै मिलेर हटाउने भन्नुहोस् न, मलाई पो
हाम्रो अधिकार
अनि भन्नु न त विकास कोषलाई पनि।
तपाईँले हटाउनुहोस् भनिरहेछौँ त, हामीले
हामीले भन्ने र।
ल सकिने होइन,
मिडिया भन्नु पर्यो।
भनिरहेछौँ त, भनिरहेछौँ त, हामीले भनेको छैनौँ।
भन्नु पर्यो नि, मिडियाले भन्नु पर्यो नि त्यो कुरा। कहाँ भनेको छ त? ल कति दिन सूचना दिएछ त्यो भत्काउनलाई?
किन भनेको छैनौँ दर्शक? अनि किन हटाउनु हामीले भनेको छैन त।
ल हामी किन हटाउने, हामी किन हटाउने भन्नुहुन्छ।
तपाईँले भनिराख्नु भएको छ यार, मेरो काम हो त्यो हटाउने, मेरो काम खिच्ने हो, खिचिरहेको छु यार।
अन्त तपाईँ खिचेर के हो? त्यो भिडियो देखाउनु न त विकास कोषको, त्यो देखाउनु न, त्यो त्यो भन्नु पर्यो नि त, त्यो कुरा भनिसक्नु पर्यो कि।
देखिरहेको, यो खिचिरहेको छु त, तपाईँको खिचिरहेको छु, त्यही खिचिरहेको छु सर। तपाईँ अझै पनि त्यही कुरा गर्नुहुन्छ। अब हाम्रो
अनि यो टहरा चाहिँ के को लागि युज गरिरहेछ त?
त्यो फोहोर छ भित्र, फोहोर छ कि त्यो टरभित्र, के पनि होइन त्यो।
तपाईँहरूलाई थाहा रहेछ, सम्पूर्ण सोधिरहेछ। ए
त्यहाँ गएर हेर्नु न त्यहाँ के रहेछ त्यहाँ।
ठिक छ,
हेर्नु पर्यो गएर के रहेछ। यो मिडियामा प्रचार, राम्रो प्रचार गर्नु पर्यो। यो सबै जनताको लागि मात्र होइन, विकास कोषलाई पनि लागू हुन्छ कि यो कुरा चाहिँ।
राम्रै कामको लागि त आएको हामीले। ठिक ठिक ठिक, यसरी भन्नु पऱ्यो नि त।
त्यो गर्नु न विकास कोषलाई पनि।
तपाईँ आक्रोशित हुनुहुन्छ, तान्नुहुन्छ, क्यामेरा तान्नुहुन्छ।
आक्रोशित होइन नि, एकछिन तपाईँले टाइम दिनु भएन, यो नगरपालिका आउँछ एकछिन नि टाइम दिँदैन।
होइन, तपाईँले किन खिच्नु भयो भन्नुभयो हामीलाई, हाम्रो कामै खिच्ने हो, हाम्रो कामै खिच्ने हो नि त सर,
अनि त्यो खिचेर के हुन्छ? त्यो राम्रो काम हो त, त्यो पनि देखाउनु त।
होइन?
त्यो खिच्ने काम छैन तपाईँको, त्यो खिच्ने काम छैन, त्यो खिचेर त्यो देखाउनु न।
यो कार्ड हामीलाई नेपाल सरकारले किन दियो भन्दाखेरि खिच्ने काम हो, त्यो नै खिच्छौँ त। एउटा मान्छेले 10वटा कसरी खिच्न सक्छ सर?
अनि त पहिला त्यो पनि खिच्नु न।
पहिलाको यता सकौँ, त्यसपछि तपाईँले उता भन्नु पर्यो।
ल हेर्नु न, त्यो तपाईँ कति खिच्नुहुन्छ त्यो पनि हेर्नु न,
ल उताको खिचेँ मैले, ल खिचेँ, ल
ल ल
त्यो
उताको खिचेँ, होइन?
खिच्नु।
पनि खिच्नु न।
त्यहाँ अव्यवस्थित तरिकाले राखेको छ, होइन?
यो यस्तो फोहोर राखेको छ,
के रहेछ सर त्यहाँ भन्नुहोस् त?
त्यो सशस्त्रहरू सुत्ने ठाउँ छ नि, त्यो पनि कति फोहोर गरेर बनाएको छ।
अनि त्यो ढोका हालेको हेर्नुहोस्, विकास कोषले भर्खर ढोका हालेको छ बाटो।
विकास कोषले के गरेछ? के पनि काम गरेको छैन, एक साल भइसक्यो।
पनि त्यस्तै गरेको छ, फोहोरको फोहोर।
हो
यो पोल हेर्नुहोस्,
भनेपछि धेरै
त्यो मैले
एउटै ठाउँमा
समस्याहरू छन् होइन?
त्यहाँ हेर्नु न, हेर्नु त्यो घर छ नि सेतो, त्यो लगेर छ नि यसरी खिच्नु।
यो पोल हेर्नुहोस्, यो पोल पनि खिच्नुहोस्, यो पोल हेर्नुहोस्, एउटै ठाउँमा 100वटा पोल हालेको छ।
ल ठिक छ, हामीले सबै खिच्छौँ सर, होइन?
यो हेर्नु न, देखाउनु न।
सबै खिच्छौँ, पालै पिलै खिच्छौँ कि सर?
यो विकास कोषले गार्ड 40वटा राखेको छ, के गर्नलाई राखेको छ? यो पोल हेर्नुहोस्, यो तार हेर्नुहोस्, यो राम्रो लाग्छ त?
समस्या समस्यै छ नि सर, बिस्तारै होला नि त सल्युसन, होइन?
यो राम्रै लाग्छ होला नि। बिस्तारै त के के हुन्छ यो देशी।
तपाईँलाई त 3 महिना अगाडि भनेको अहिले 3 महिनापछि गर्दै हुनुहुन्छ।
अनि कहाँ बनाएको छ हामीलाई 3 महिनाको? अनि त विकास कोषलाई नि 3 महिना अगाडि, त विकास कोष, विकास कोषलाई पनि त भन्नु पऱ्यो नि 3 महिना अगाडि।
हामी आएको थियौँ यहाँ भिडियो खिच्न, हामी आएको थियौँ, हाम्रो भिडियो सुरक्षित छ, युट्युबमा हेर्नुहोस्, टिभीमा हेर्नुहोस्, सबैलाई भनिरहेको छौँ त सर।
त्यो विकास कोषलाई त भन्नै पर्दैन नि त्यो कुरा।
एउटा मान्छेले के के गर्न सक्नुहुन्छ? अघि तपाईँले क्यामेरामा हात हाल्नुभयो, दादागिरी शैली देखाउनु भयो, होइन?
विकास कोषलाई त त्यो कुरा भन्नै पर्दैन नि, विकास कोष त आफै जिम्मेवार संस्था हो नि।
तपाईँको त देखियो नि त कुरा, तपाईँ कति जिम्मेवारी हुनुहुन्छ भनेर देखियो नि हामीले, होइन? दर्शकहरूले देखिरहेछ, त्यो हेरिरहेछौँ हामीले, गरिरहेछौँ सर, गरिरहेछौँ एकदमै।
त्यहाँ हेर्नु न, त्यो पनि हेर्नु न, गर्नु न, त्यसलाई पनि गर्नुहोस्, राम्रै हुन्छ होला, राम्रै हुन्छ।
तपाईँको भनेको कुरा सबै गरिरहेछौँ, मानिरहेछौँ है।
ल हुन्छ, राम्रै छ त, त्यस्तो भयो भने राम्रो हुन्छ कि।
Thank you so much, एकदम धन्यवाद। हजुरहरूले राम्रो गर्नुहोला, हजुरहरूले राम्रो गर्नुहोला, अरूले नि राम्रो गरिहाल्छ सर, त्यही हो सिद्धान्त भनेको है।
हेरौँ त्यो पनि कहिलेसम्म हुन्छ, त्यो पनि हेरौँ कहिलेसम्म हुन्छ। हेरौँ।
दर्शकवृन्द, कतापट्टि सर? ल ल ल ल ल। दर्शकवृन्द, हामीले यहाँ राम्रै कामको रिपोर्टिङ गर्न आएको थियौँ, तर उहाँहरूको यो क्यामेरै खोसेर गर्ने यो दादागिरी शैली देख्दाखेरि अलिकता नमजा लाग्छ कहिलेकाहीँ। तर पनि हामीले यहाँ विकास कोष सँगसँगै महानगर र हामी आएर यो ठाउँलाई चाहिँ राम्रो बनाउनुपर्छ, पशुपति जस्तो क्षेत्र व्यवस्थित बनाउनुपर्छ भन्दा पनि उहाँहरूले उता खिच, उता खिच, यता खिच, तार खिच, उता खिच, हामीले खिच्छौँ, हामीलाई थाहा छ हामीले के खिच्नुपर्छ के खिच्नु पर्दैन, तर उहाँहरूले क्यामेरा नै खोसेर यसरी दादागिरी शैलीमा उत्रिनु भएको छ। यतिखेर पशुपतिको यी अटेरी व्यापारीहरू भन्न चाहन्छु म उहाँहरूलाई। राम्रो व्यापारीहरू पनि छन्, तर यस्ता अटेरी व्यापारीहरूले गर्दाखेरि समाजमा नकारात्मक असर पर्न जान्छ भने यतिखेर हामी त यो जयबागेश्वरीको यो माथितिर जाने साइडमा जाँदैछौँ। यो पनि पशुपतिको विकास कोषको क्षेत्रमा पर्ने गर्छ। होइन, बिहानदेखि एक्सनमा उत्रिराख्नु भएको छैन।
हजुर हजुर,
आज के के छ, आज के के भइरहेको छ अहिले तत्काल?
हामीले आराध्य देव भगवान पशुपतिनाथ हाम्रो राष्ट्रको गौरव धरोहर क्षेत्र हो, विश्वका हिन्दूहरूको आस्थाको केन्द्र हुनुहुन्छ।
हजुर,
हाम्रो यो चाहिँ नि अर्को चाहिँ वर्ल्ड हेरिटेज साइटमा लिस्टेड भएको हाम्रो अन्तर्राष्ट्रिय चाहिँ नि सम्पदा क्षेत्र पनि हो। यो सबै क्षेत्रलाई चाहिँ हाम्रो के छ भनेदेखि चाहिँ आराध्य देव हिन्दूहरूको चाहिँ नि आस्थाको केन्द्र अन्तर्राष्ट्रिय तीर्थस्थलको सोही मापदण्ड अनुसार हुनुपर्छ र यो सार्वजनिक जग्गा सडक कब्जा गरेर यो भक्तजन तीर्थयात्री साधु सन्त मलामीलाई कसैले नै दुःख दिन चाहिँ हुँदैन भनेर हामी अहिले पशुपति क्षेत्र विकास कोष काठमाडौँ महानगरपालिका हाम्रो स्थानीय चाहिँ 8 नम्बर चाहिँ वडाका वडाध्यक्षज्यू, पशुपति क्षेत्र विकास कोषको स्वयं सदस्यज्यू डाक्टर मिलन कुमार थापा सर, हाम्रो वरिष्ठ पशुपति क्षेत्र विकास कोषको निर्देशक भरत मरासिनीदेखि लिएर हामी कार्यालय सहयोगीसम्मका सम्पूर्ण साथीहरू र बिहानैदेखि लागेको छौँ यस कार्यक्रममा।
बिहानै आउनु भएको छ है?
सार्वजनिक स्थानमा जुन पशुपति क्षेत्रका सडक डबलीहरू, मन्दिरका चाहिँ पेटी अथवा मन्दिरको चाहिँ क्षेत्र नै जुन कब्जा गरेर पसल राख्ने अथवा फुल पसलको रूपमा राख्ने अथवा तरकारी बजार राख्ने जस्ता जुन कामहरू भएका छन् त्यसले भक्तजन तीर्थयात्री मलामीहरूलाई असुविधा पुगेको कारणले अन्तर्राष्ट्रिय तीर्थस्थलको मापदण्ड अनुसार हुनुपर्छ र आफ्नो घरको सीमाभित्र पसल राख्नुहोस्, बाहिर सडककोमा चाहिँ कसैले नै पसल राख्नु हुँदैन भन्ने हाम्रो यो अभियान हो।
हजुर, तपाईँ पशुपति विकास कोषको सूचना अधिकारी पनि हुनुहुन्छ। अब धेरै कुराहरू पशुपति विकास कोषमा चाहिँ अब के गर्दैछ त? आज यहाँ डोजर चल्यो, धेरै टहराहरू भत्काइए, धेरै फुलहरू चाहिँ बाहिर बेचिरहेका ती नाङ्लाहरूमा राखिएका ती जफत भए। अब आगामी कदम के हुँदैछ, तपाईँ के बनाउन खोज्दैछु ठ्याक्कै भनिदिनुहोस्।
हामीले पशुपति जुन सुन्दर शान्त विशाल छ, यसलाई हामीले सभ्य र भव्य र हाम्रो देशकै एउटा चाहिँ नि सकारात्मक सन्देश जान सक्ने खालको चाहिँ नि पशुपति क्षेत्र बनोस् भन्ने हाम्रो चाहना छ। किनभने अहिले काठमाडौँ उपत्यकामा डेन्सिटी जनघनत्व बढेर आएको छ। मान्छेहरूले चाहिँ नि मर्निङ वाक, इभिनिङ वाक गर्ने ठाउँहरू छैन हैन। अब पशुपति क्षेत्रमा चाहिँ नि दुईटा तिनवटा कारणले भक्तजनहरू आउनुहुन्छ। एउटा भगवानको दर्शन गर्ने किसिमले नै आउनुहुन्छ, अर्को चाहिँ नि के छ आफ्नो शारीरिक तन्दुरुस्त राख्नलाई चाहिँ नि मर्निङ वाक, इभिनिङ वाकमा जगिङ गर्ने लगायतको उसको हिसाबले नै आउनुहुन्छ। र तेस्रो चाहिँ हाम्रो यो चाहिँ नि सनातन कालदेखि नै चाहिँ भगवानको चरणमा चाहिँ नि मृत्यु भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ नि हाम्रो अन्तिम संस्कार गर्यो भने उहाँहरूले फेरि पुनर्जन्म लिनु हुँदैन भन्ने मान्यता छ हैन। त्यो मान्यताको आधारमा पनि चाहिँ नि हाम्रो यहाँ चाहिँ नि के अरे अन्तिम संस्कारको लागि मलामीको रूपमा नै आउनुहुन्छ। यो चाहिँ नि जिल्ला स्तरको एकजना नेता चाहिँ नि बित्नु भयो भनेदेखि सम्पूर्ण राष्ट्रिय स्तरको बालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि लिएर सुरक्षा निकायका सम्पूर्ण व्यक्तित्वहरूदेखि लिएर यसरी आउने यो सबै किसिमले अत्यन्त संवेदनशील क्षेत्र छ। हामीले चाहिँ नि अलिकति मात्रै चाहिँ हामी सचेतनापूर्वक यो काम गर्न सकेनौँ भनेदेखि हाम्रो एक किसिमले भने देशको इज्जतमा चाहिँ अलिकति देशको प्रतिष्ठामा यत्रो अन्तर्राष्ट्रिय तीर्थस्थल यस्तो अस्तव्यस्त भन्ने कुराहरू चाहिँ आउँछ। त्यही भएर हामी तमाम तपाईँहरू लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरू, नेपाल सरकारका सबै सुरक्षाकर्मी निकायहरू समेतको चाहिँ हामीले सहयोग लिएर पशुपति क्षेत्र विकास कोष एकीकृत रूपले हामी अगाडि बढेका छौँ। र यो हामी तपाईँको उसँग चाहिँ म के सहमत चाहिँ हुन सक्दिनँ भने हामीले सूचना सम्प्रेषण नगरिकन गरेको भन्ने कुरा चाहिँ बिल्कुल होइन। हामीले के हो भने हिजो अस्ति पनि हाम्रो यो पसलहरूमा हामीले माइकिङ गरेर जानकारी दिएको छौँ। हाम्रो चाहिँ ह्यान्ड्स आउट अथवा सूचना पत्रहरू ठाउँ ठाउँमा टाँसेर पसल पसलमा दिएर हामीले त्यसरी गरिरहेका छौँ। एउटा म हाम्रो आम नागरिक भक्तजन तीर्थयात्रीहरूलाई पनि के निवेदन गर्न चाहन्छु भने नागरिकको पनि दायित्व हुन्छ, नागरिक नेग्लिजेन्स पनि हुनु हुँदैन क्या। पशुपति क्षेत्र विकास कोषले यस्तो गरेन भन्दा हजुरहरूले सचेतना गराउनुहोस्, हामी सचेत हुन तयार छौँ। तर अब यत्रो अन्तर्राष्ट्रिय तीर्थस्थलमा अब दैनिक पचासौँ हजार मान्छेहरू आउनुहुन्छ होइन। अब कोही चाहिँ नि भक्तजनको रूपमा, कोही मलामीको रूपमा 50,000 प्लास्टिकको झोला भयो भनेदेखि त फोहोर भयो नि त, 50,000 फुलको दुना भयो भने त फोहोर भयो नि त। त्यसलाई चाहिँ हामी नागरिकको तर्फबाट पनि चाहिँ नि तमाम जति हजुरहरूको यो चाहिँ नि मिडिया हेरिरहनु भएको चाहिँ नि भक्तजन तीर्थयात्री आम जनसमुदाय जो हुनुहुन्छ उहाँहरूले पनि हामी आफ्नो घर जसरी सफा राख्छौँ यो अन्तर्राष्ट्रिय तीर्थस्थललाई नै त्यसै गरी सफा राख्न चाहिँ नि हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने म अपिल पनि गर्न चाहन्छु।